राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका क्षमतावान सांसदहरू एकसाएक छन्। तर दुःख कुरा तपाईँ हामीले देखिरहेका मन्त्रीमण्डल जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पठाएका छन्, उनीहरूको योग्यता र क्षमतामाथि नै कैयौँ प्रश्न उठिसके। यस्तो किन भइराखेको छ त? यो भित्रका खुल्दुली र रहस्यको विषयमा आज मेरो भिडियो केन्द्रित हुनेछ। नमस्ते, म हरेन्द्र लावती, सानो पर्दा युट्युब च्यानलमा स्वागत छ। सदन चलिरहँदाखेरि यस्ता कैयौँ कुराहरू उठे। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर अमरेश कुमारले पनि बजेटमाथिको टिप्पणी गर्दै भने बजेट यो बलुन जस्तै फुलेका छ, जुन चाहिँ मैले डाक्टर अमरेशको भनाइले सापट लिँदै फेरि दोहोऱ्याएँ। बजेट 6-7 खर्बको डेफिसिट बजेटलाई कसरी क्रियान्वयन गर्छ अर्थमन्त्रीले? अर्थमन्त्री स्वर्णिम वाग्ले आफ्नै पार्टीका तपाईँको चाहिँ सहयात्री स्वर्णिम वाग्लेप्रति उनले कैयौँ प्रश्न तेर्साए, कैयौँ प्रश्न तेर्साए। ती प्रश्नहरूमध्ये एउटा साह्रै घतलाग्दो प्रश्न थियो, जुन चाहिँ त्यो प्रश्नप्रति म पनि सहमत छु, किनभने लामो समय शिक्षा क्षेत्रमा लागेका नाताले मलाई पनि त्यसको मर्म थाहा छ। डाक्टर स्वर्णिम वाग्ले अहिलेका वर्तमान अर्थमन्त्री बुढानीलकण्ठका उत्पादन हुन्। भलै उनी एलिट वर्गबाट प्रतिनिधित्व गर्दैन थिए होला तत्कालीन अवस्थामा, तर उनले भनेका छन्, उनका त्यसअघिका कैयौँ तपाईँको चाहिँ अन्तर्वार्तामा उनले भनेका छन्, उनले केही सिनियर तपाईँको चाहिँ दिपेन्द्र थिए, 2-4 वर्ष सिनियर थिए मेरा चाहिँ पढ्दाखेरि, र मसँग तपाईँको चाहिँ पारस मेरा सहपाठी र 2-3 ब्याच जुनियर निराजन थिए। हामीले त्यस्तो अवसर पायौँ भनेका छन्। अब मैले अमरेशको कुरातिर लागेँ। अमरेशले आज राम्रो प्रश्न उठाए, किन बजेटले समेट्न सकेन आवश्यक विद्यालयको अवधारणा, ताकि तपाईँको चाहिँ बागमती प्रदेशमा एउटा बुढानीलकण्ठ स्कुल छ भने बाँकी 6वटा प्रदेशमा बुढानीलकण्ठ जस्तै, अर्थात् बुढानीलकण्ठ जस्तै तपाईँको चाहिँ गुणस्तर दिने विद्यालय हामीले 6वटा प्रदेशमा त्यस्ता आवश्यक विद्यालयको अवधारणा किन ल्याउन सकेन बजेटले? साह्रै राम्रो, वेल डन। त्यो सँगै उहाँले चाहिँ 3% योभन्दा अगाडि पनि कैयौँ पटक सांसदहरूले उठाएका छन्, प्रतिपक्ष सांसदहरूले 3% कर, त्यो तपाईँको मकै पोल्नेदेखि लिएर कपाल काट्नेदेखि लिएर तपाईँको चाहिँ दैनिक ज्यालादारीमा काम गर्ने, जुन तपाईँको चाहिँ निर्माणमा हुन सक्छन्, अरू कुनै पनि पेसा व्यवसाय काम गर्ने का छोराछोरीहरू रहरले होइन, बाध्यताले तपाईँको चाहिँ निजी विद्यालयमा आज पठाइराखेका छन्। किनभने सामुदायिक सरकारी विद्यालयमा आजको मितिसम्म पनि गुणस्तरीय शिक्षा दिन सकेका छैनन् र गुणस्तरीय शिक्षाको प्रत्याभूति गर्न सकेका छैनन्। आजको मितिसम्ममा हामीले काठमाडौँलाई मात्रै हेरेर बजेट बनाउने होइन, काठमाडौँलाई मात्रै हेरेर तपाईँको चाहिँ अब यस्तै रहेछ तपाईँको चाहिँ बाँकी काठमाडौँ बाहिर पनि भन्ने खालको जुन एजम्सन रहन्छ त्यो गलत हुन्छ। तपाईँको चाहिँ धेरै वर्ष अगाडि तपाईँको चाहिँ एउटा विद्वान, तपाईँ नेपाली काङ्ग्रेसका विद्वान, मलाई लाग्छ तपाईँको चाहिँ प्रदीप गिरी, उहाँले भन्नुभयो जस्तै अर्थमन्त्री भनेको चाहिँ नेपाली काङ्ग्रेसले पनि उहाँले भन्नुभएको छ कि पहिला पहिला नेपाली काङ्ग्रेसले पनि एउटा विज्ञलाई अर्थमन्त्री बनाउँथ्यो, तर अर्थमन्त्री विज्ञलाई दिने पद होइन, जसले नेपालको माटो, नेपालको भूगोल, नेपालको संस्कृति, नेपालको सबै चाहिँ रीतिरिवाजदेखि लिएर तपाईँको चाहिँ पहाड, हिमाल पहाड तराई सबका तपाईँको चाहिँ भूगोल, त्यहाँको चाहिँ तपाईँको चाहिँ वस्तुस्थिति र समाजशास्त्र र मानवशास्त्र जानेको मान्छे हुनुपर्छ भनेर उहाँले धेरै वर्ष अगाडि भनेको भाषणमा उहाँले भन्नुहोस्, जसले तपाईँको चाहिँ धान र गहुँलाई पानी चाहिन्छ कि धानलाई पानी चाहिन्छ कि गहुँलाई पानी चाहिन्छ भन्नु नजान्ने, उहाँले आलु र तपाईँको चाहिँ प्याजको पनि उदाहरण दिनुभयो। आलुलाई तपाईँ पानी चाहिन्छ कि प्याजलाई पानी चाहिन्छ भन्ने पनि नजान्ने हामीले अर्थमन्त्री बनायौँ। त्यसैले यो देशलाई बुझ्न सक्ने, यहाँको वस्तुस्थितिलाई बुझ्न सक्ने, माटोलाई बुझ्न सक्ने, भूगोललाई बुझ्न सक्ने, 77 जिल्लालाई बुझ्न सक्ने र जनताको भावनालाई बुझ्न सक्ने अर्थमन्त्री चाहिन्छ भन्ने कुरा उहाँले धेरै वर्ष अगाडि भन्नुभयो। आज त्यही कुरो कैयौँ सांसदहरूले त्यही भावनामा अथवा त्यही स्पिरिटमा आफ्नो कुरा राख्नुभयो। मलाई लाग्छ उहाँले त्यत्तिकै तपाईँको डाक्टर अमरेशले बलुन्स भन्नुभएको छैन, बजेटले बजेट क्रियान्वयन हुँदैन भनेर उहाँले ठोकुवा गर्नुभयो। कुनै पनि हालतमा यो बजेट क्रियान्वयन हुँदैन। अब यस्ता तपाईँको आफ्नै तपाईँको चाहिँ दलका सांसदले यस्तो भनिरहँदाखेरि मलाई एउटा कुरो अचम्म लागेको छ कि धेरै सक्षम सांसदहरू छन् तपाईँको मन्त्री बन्नलाई, अर्थमन्त्री हाँक्नका लागि डाक्टर अमरेश पनि योग्य छन्, क्षमतावान छन्। तर उहाँले भन्नुभएको छ मधेसलाई कहिले पनि राम्रो मन्त्रालय दिँदैन, सधैँ तपाईँको चाहिँ आपूर्ति मन्त्रालय, उद्योग मन्त्रालय आदि इत्यादिमा लगेर एम्बुसमा पार्छन् भनेर यस अघिको अन्तर्वार्तामा उहाँले भन्न सक्नुभयो। यस्तो क्षमता हुँदा हुँदै पनि हामीले अमरेशलाई किन सरकारको चाहिँ तपाईँको चाहिँ अर्थ मन्त्रालय जस्ता महत्त्वपूर्ण मन्त्रालयमा उहाँलाई हामीले ल्याउने प्रयास किन गरिरहेका छैनौँ? पर्दा पछाडिबाट कसले खेलिराखेको छ त? क्षमतावान सांसदहरू छन्, 101 सांसद छ राष्ट्रिय स्वतन्त्र पार्टीमा। तर पनि हामीले प्रधानमन्त्रीको विकल्प मैले कुरा गरिनँ, तर रवि लामिछाने जुन पछिल्लो समय उहाँको देखिएको छ परिपक्वता, क्षमता र उहाँको चाहिँ तपाईँको चाहिँ अनुभव पनि वास्तव योभन्दा अगाडिको चाहिँ संसदमा प्रतिनिधित्व गरिसक्नु भएको छ र उहाँले आफ्नो परिपक्वता प्रदर्शन गरिसक्नु भएको छ र प्रतिपक्ष सांसदहरूप्रति उहाँको देखाउनु भएको सौहार्दता र सबैले मिलाएर लान सक्ने क्षमता जुन देखिन्छ तपाईँको चाहिँ रवि लामिछाने, त्यो वास्तवमा प्रधानमन्त्री बालेन्द्र शाहमा देखिँदैन। अब राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री बालेन्द्र शाहको विकल्पमा बहस सुरु गर्नुपर्ने दिन आइसक्यो। किन भन्दाखेरि अब त्यो जुन तपाईँको चाहिँ पछिल्लो समय देखिएको छ, तपाईँको 77 जिल्लामा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशन चलिरहँदा पनि एक प्रकारले जतिसुकै भने पनि बालेन र रविमा विभाजित छ मत, तर पार्टीमा अथवा विभिन्न तपाईँको जिल्ला अधिवेशन, प्रदेश अधिवेशनबाट जुन एउटा म्यान्डेट आइरहेको छ त्यो चाहिँ रविको पक्षमा आइरहेको छ। यसले पनि के सङ्केत गर्छ भने पार्टीभित्र रविको विकल्प छैन। आजको मितिसम्ममा राष्ट्रिय स्वतन्त्र पार्टीमा रविको विकल्प देखिँदैन। त्यसो भएको कारणले गर्दा पनि रवि एक नम्बरमा तपाईँको चाहिँ प्रधानमन्त्रीको दावेदार, यसमा कुनै विकल्प पनि छैन। र उहाँले तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ जिल्ला र उच्च अदालतबाट पनि न्याय पाइसक्नु भएको छ। मैले यस अघिको भिडियोमा भनिसकेको छु, कुनै कालखण्डमा तपाईँको चाहिँ रत्नाकर क्यारेक्टर थिए भन्दैमा अब सधैँ रत्नाकर भन्ने रहँदैन तपाईँको। आज उहाँ वाल्मिक अथवा चाहिँ महर्षि ऋषि वाल्मिकको एउटा पोजिसनमा हुनुहुन्छ अथवा उहाँले त्यो तपाईँको चाहिँ प्राप्त गरिसक्नु भएको छ। पछिल्लो तपाईँको चाहिँ उहाँको भारत भ्रमण पनि वास्तवमा जुन ढङ्गले उहाँलाई स्वागत गरियो र जुन उहाँको भ्रमणले भारतले महत्त्व दियो त्यो यसैको सङ्केत पनि हो। त्यसैले कैयौँ कुराहरू जुन तपाईँको परिपक्वता हामीलाई लाग्थ्यो अर्थमन्त्री स्वर्णिम वाग्ले साँच्चै क्षमतावान मान्छे हो, साँच्चै परिपक्व मान्छे हो भन्ने लाग्थ्यो हामीलाई, जनतालाई, आम जनतालाई, तर त्यो कहीँ कतै देखिएन। तपाईँको चाहिँ हिजो अर्थ समितिमा उहाँले दिएको प्रस्तुतिमा साह्रै अपरिपक्वता देखियो, केटाकेटीपन, ताकि संसदमा पेश भएको बजेटको चाहिँ तपाईँको चाहिँ उहाँले यसरी तपाईँको अन्डर एस्टिमेट गर्नुभयो अथवा अर्थ समितिमा उपस्थित प्रतिपक्ष दलका सांसदहरूलाई उहाँले अन्डर एस्टिमेट गर्नुभयो, केटाकेटी जस्तै व्यवहार गर्नुभयो कि त्यो मिली सेन्टिमिटर तलमाथि गर्ने बित्तिकै त्यसको तपाईँको पेजमा तलमाथि हुन्छ भनेर यसरी एउटा राजनीतिक दस्तावेज जुन तपाईँको चाहिँ पेजमा आइसकेको राजनीतिक दस्तावेजलाई तपाईँको सजिलो सहज तपाईँको चाहिँ एउटा केटाकेटी जस्तो तरिकाले उत्तर दिनुभयो, जुन गैर जिम्मेवारपूर्ण थियो। यसै विषयमा तपाईँको चाहिँ आज उहाँले संसदमा पनि उहाँको कहीँ कतै परिपक्वता आक्रोश थियो, चुनौती थियो। प्रतिपक्ष सांसदहरूलाई उहाँले ठाडो चुनौती दिनुभयो, यदि जसले मलाई तपाईँको चाहिँ यो विद्युतीय गाडी अथवा चाहिँ बजेटमाथिको प्रश्न उठाउँछ उनीहरूको पनि सम्पत्ति छानबिन गरिन्छ, हामीले कसले के गरेका छ सबै देखाएका छौँ। यस्ता खालका भाषा प्रयोग गर्नु भनेको नि यो अशोभनीय छ। संसदमा यो खालको भाषा प्रयोग गर्नु पनि अशोभनीय छ। यसले पनि दरार सिर्जना गर्छ। यसले सहमति सहकार्यको जुन हामीले कुरा गरिरहेका छौँ, सहमति र सहकार्यको गन्तव्यसम्म यसले पुर्याउँदैन, यसले अरू फाटो ल्याउँछ, दरार ल्याउँछ। र यो खालको अर्थमन्त्री हामीले अपेक्षा गरेका थिएनौँ। अब तपाईँको चाहिँ 30% गरिबीको रेखामुनि छ, त्यस्तै तपाईँको अर्को 30% धेरै यो पछिल्लो समयमा तपाईँको चाहिँ युद्ध पछाडि अझै धेरै मान्छेहरू चाहिँ मध्यम वर्गहरू निम्न मध्यम वर्गमा झरेको छ, निम्न मध्यम वर्ग गरिबमा झरेको छ, गरिब अझै तपाईँको चाहिँ अझै तल्लो तहमा झरिसकेको छ तपाईँको चाहिँ होइन। यस्ता तपाईँको पछिल्लो तपाईँको चाहिँ यो अर्थतन्त्रमा आएको मन्दी, युद्ध, कोभिड सबैको असर परेको छ। यसले रियल तथ्याङ्क आएको छैन, गरिबको सङ्ख्या बढेको छ र अर्थमन्त्रीले ल्याएको बजेट भनेको चाहिँ तपाईँको चाहिँ उच्च मध्यम वर्ग र तपाईँको चाहिँ एलिट अथवा सम्पन्न वर्गहरूलाई अथवा धनी वर्गहरूलाई टार्गेट ल्याएको बजेट हो भनेर उहाँले पटक पटक दोहोऱ्याउनु भएको छ। ताकि अघि मैले दोहोऱ्याएँ, धेरै सांसदले उठाएको कुरा पनि यही हो। अब गरिबबाट 3% करलाई गरिबलाई झन्झन गरिब बनाउने हो। अब उसले त्यो क्षमता रहँदैन, किनभने त्यो 3% समता तपाईँको चाहिँ शिक्षामा समता सुख समता तपाईँ कर लगाइएको छ, शिक्षामा स्वास्थ्यमा समता कर लगाइएको, त्यो सबै चिजहरू गरिबले तिर्ने। किनभने अघि मैले भने रहरले निजी विद्यालयमा पढाउने पनि होइन, रहरले तपाईँको चाहिँ निजी नर्सिङ होममा अथवा हस्पिटल जाने होइन, त्यहाँ ज्यान बचाउन जाने हो, जीवन बचाउन जाने। किनभने यो त जीवन र मरणको सवाल छ, जहाँ तपाईँले सरकारी अस्पतालहरूमा त्यो सुविधा पाइँदैन। कति तपाईँको चाहिँ विज्ञहरू सरकारी अस्पतालमा त्यो उपलब्धता छैन, अथवा सरकारी अस्पतालमा तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ इक्विपमेन्ट्सहरू, तपाईँको चाहिँ मेडिकल इक्विपमेन्ट्सहरूको पनि त्यो उपलब्धता छैन। त्यसले गर्दाखेरि कैयौँ तपाईँको चाहिँ हामीले चेक गर्ने रोगहरू पनि तपाईँको चाहिँ सबै उपलब्धता सरकारी अस्पतालमा त्यो एक्सेस राख्दैन। यो सबै बाध्यता हो हाम्रो। यो बाध्यता डाक्टर स्वर्णिम वाग्ले अघि मैले भने प्रदीप गिरी नेपाली काङ्ग्रेसका चाहिँ एउटा विद्वान नेता हुनुहुन्थ्यो, उहाँले भनेको भनाइ नै सापटले जसले यहाँको माटोलाई पनि जान्दैन, कहाँ तपाईँको चाहिँ एउटा छ नि तपाईँको चाहिँ आलु कहाँ फल्छ भन्दा रुखमा फल्छ भन्ने जस्तो खालको कुरा भयो क्या। अर्थात् तपाईँको चाहिँ भुजा हामीले जुन खान्छौँ तपाईँको त्यो कहाँ फल्छ भनेर एकचोटि तपाईँको चाहिँ समथिङ के कोइरालालाई सोधिएको थियो नेपाली काङ्ग्रेसको मनिषा कोइरालालाई, त्यो चाहिँ कहाँ रुखमा फल्छ के फल्छ यो मलाई थाहा। यस्तो खालको चाहिँ हामीले पायौँ अर्थमन्त्री तपाईँ, जसले यहाँको वास्तविकता र यहाँको रियल प्रब्लमलाई कहीँ कतै चाल नपाउने। त्यसो भएकोले अब जुन ढङ्गको तपाईँको चाहिँ उनको तपाईँले चाहिँ बजेट ल्यायो त्यो बजेटमा पनि त्यसकै रिफ्लेक्सन देखिन्छ। अब यो चाहिँ मैले यति भने आज यहाँ धेरै मैले भिडियो लम्ब्याउन चाहिनँ। आज धेरै सांसदहरूले सदनमा कुरा उठाउनुभयो, डाक्टर हर्क साम्पाङको पनि कुरा त्यस्तै दरिलो दर्बिलो कुरा उहाँले उठाउनुभयो। तपाईँको चाहिँ खुट्टामा घाउ छ, तर हामीले घाउको उपचार गर्नतिर लागेनौँ, नयाँ जुत्ता किन्नतिर लाग्यौँ। र त्यस्तै तपाईँ ज्ञानेन्द्र शाहीले पनि यो अघि मैले भनिहालेँ, गरिबमाथि चाहिँ अझै धेरै करको भार थोपरियो। गरिब फ्रेन्डली अथवा गरिब मैत्री बजेट छैन, यसलाई सच्याइनुपर्छ भन्ने खालको कुराहरू कैयौँ सांसदहरू कुरा यही हो। आजको भिडियो यति नै र फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।